अबको म्यानुफ्याक्चरतर्फको रिजल्ट चाहिँ कहिले आउँछ भन्ने जानकारी चाहिँ आज यस भिडियोमा तपाईँहरूलाई जानकारी दिन चाहन्छु साथीहरू, होइन। त धेरै साथीहरूले चाहिँ कोरियन भाषाको परीक्षाको फर्म भरेर बस्नुभएको थियो, मेनु र एग्री गरेर। अब चाहिँ म्यानुफ्याक्चरको एक्जाम त सकिसकेको छ र भने चाहिँ एग्रिकल्चरको सुरु हुँदैछ। र म्यानुफ्याक्चरतर्फको फर्म भर्ने सङ्ख्या भनेको लगभग लगभग 70,000 र कोटा भनेको 3500 रहेको छ। र त्यसमा पनि साथीहरूले, होइन, कतिले राम्रो गर्नुभयो, कतिले 40मा 40 पनि ल्याउनु भयो होला, कतिले कम नम्बर पनि ल्याउनु भयो। कतिपयको एक वर्ष 2 वर्षको तयारी थियो, कोही पुरानो स्टुडेन्टहरू पनि हुनुहुन्थ्यो, then जुन चाहिँ कोरिया जाने सपना लिएर कोरियन भाषा पढेर, होइन, एक्जाम पनि दिनुभयो। कतिले राम्रो गर्नुभयो, कतिले, होइन, बिगार्नु भयो होला। कतिपय साथीहरूले अहिले स्किल टेस्टको पनि तयारी गर्दै गर्नुभएको छ होला। र अबको चाहिँ, होइन, रिजल्ट डेट चाहिँ कहिले होला त है? तपाईँहरूको लगभग लगभग अब एक्जाम सकियो, फेब्रुअरी 10बाट एक्जाम सकिसकेको छ। अब लगभग लगभग एक हप्ता 10 दिन है, एक हप्ता 10 दिनमा चाहिँ तपाईँहरूको रिजल्ट चाहिँ पब्लिस हुन्छ है। त मेरो विचारमा तपाईँहरूको यही फेब्रुअरी महिनाभित्रमै तपाईँहरूको रिजल्ट आउँछ। त्यसपछि तपाईँहरूको स्किल टेस्टको नोटिस आउँछ है साथीहरू। र फेब्रुअरीको यति तारिक यति गते चाहिँ भन्नलाई चाहिँ अब एचआरडी वेबसाइटमा तपाईँहरूले गएर चाहिँ, होइन, हेर्नुपर्ने हुन्छ। epshrdwebsite.com भनेर लेखेपछि तपाईँ आउँछ त्यहाँ एनाउन्समेन्ट अफ टेस्ट डेट म्यानुफ्याक्चरको भनेर, होइन, रिजल्ट डेट भनेर आउन सक्छ, आउँछ, होइन। त्यो आएपछि म तपाईँहरूलाई जानकारी लिएर आउनेछु, तर यो फेब्रुअरीभित्रमै आउँछ। र त्यो रिजल्ट आएपछि चाहिँ तपाईँहरूको चाहिँ अब एक महिना पछाडि अथवा, होइन, एक हप्ता पछि त्यो टाइम हुन्छ तपाईँहरूले स्किल टेस्टको लागि पनि तयारी गर्नको लागि। र स्किल टेस्ट पनि यसपालि पुरै मोडलहरू चेन्ज भएको छ, नयाँ नयाँ स्किल टेस्टहरू थपिएको छ, होइन। इन्टरभ्यूहरू पनि अब है नयाँ तरिकाले क्वेसनहरू बढी सोधिने, प्लस तपाईँहरूको अब यहाँ मुभिङ इक्विपमेन्टहरू राखेको छ, नयाँ नयाँ चित्र, नयाँ नयाँ क्वेसनहरू चाहिँ physical test, basic test, के के टेस्ट भन्ने हुन्छ नि त, स्किल टेस्टको नयाँ नयाँ चिज चाहिँ थपिसकेको छ। स्किल टेस्ट चाहिँ अब नयाँ ढङ्गले मूल्याङ्कन गर्ने भएको छ। त्यसैले अल the best, सबैलाई राम्रो होस्। र योपालिको कटलाइन पनि कुरा गर्नुपर्दा चाहिँ न कटलाइन पनि योपालि चाहिँ 38 हुने सम्भावना पनि रहेको छ है। हस् साथीहरू, धन्यवाद, 감사합니다।